ओम हर्क साम्पाङ्गाय नमः। ओम सम्पूर्ण मित्रगणाय नमः। साथीहरू, ऐन्द्र विक्रम बेगाजी उपप्रमुखजीले दुईवटा कुरा भन्नुभएको छ। त्यो दुईवटा कुरा मेरो लागि अलिकति अचम्म लागिरहेछ कि वास्तवमा के हो कुरा बुझ्न मन लागेको। खासमा हामीले बुझ्नै पर्ने हुन्छ कि निश्चित रूपमा बुझ्नुपर्ने हुन्छ। एउटा कुरा उहाँले के भन्नुभयो भने, एउटा चाबी नगर प्रमुखजीसँग पनि छ, पहिला त्यो चाबी लिएर आउनुहोस्, डोजर लिएर जानुहोस्, काम गर्नुहोस् र यदि त्यसले पनि भएन भने अर्को चाहियो भने अनि चाहिँ म भएठाउँ आउनुहोस्, मसँग चाबी छ भनेर उहाँले देखाउनु भयो। भनेको मतलब उपप्रमुखजी नगर प्रमुखभन्दा माथि हो, उहाँको अधिकार नगर प्रमुखभन्दा बेसी भएको हो। पहिला प्रमुखले दिनुपर्ने अनि मात्रै नगर उपप्रमुखले दिने। अलिकति अचम्म लाग्यो त्यो सुन्दाखेरि, कुन हिसाबले उहाँले त्यो भन्नुभयो, एकदमै गजब लागेर आयो होइन। पहिला नगर प्रमुखसँग चाबी लिएर लिनुहोस्, जानुहोस्, डोजर चलाउनुहोस्, अनि अर्को पनि चाहियो भने अनि चाहिँ म भएठाउँ आउनुहोस्। होइन, पहिला आफूले दिने होइन, पहिला यो चाबी लिएर जानुहोस्, काम गर्नुहोस्, भएन भने अनि तपाईँलाई फेरि चाहियो भने प्रमुखसँग पनि अर्को चाबी छ, त्यसपछि उहाँ पनि जानु होला, उहाँले पनि पक्कै दिनुहुन्छ होला भन्ने किसिमको चाहिँ बोली हुनुपर्ने जस्तो लाग्छ मलाई। साथीहरू के भन्नुहुन्छ तपाईँले त्यस कुरालाई कसरी बुझ्नुभयो? म चाहिँ यो बोलीहरूलाई साह्रै राम्रोसँग समात्न चाहन्छु कि जहिले पनि नि, किनभने यो भनेको चाहिँ यो अहिले चाहिँ धरानको नगर प्रमुख र उपप्रमुखको मात्रै कुरा नभएर सम्पूर्ण नेपालको कुरा हो र भविष्यको लागि पनि यिनै कुराहरू हुन् त। कोही न कोही अर्को व्यक्ति हुन्छ प्रमुख, अर्को व्यक्ति हुन्छ उपप्रमुख, त वास्तवमा के होइन, त्यो बुझ्नुपर्ने हुन्छ हामीले। अनि अर्को कुरा उहाँले के भन्नु भने त्यो नारायण पथमा वडा नम्बर 10 मा बाटो बन्छ नै, बजेटबाटै बन्छ भनेर उहाँले भन्नुभयो। उहाँले कसरी त ठोक्को गरेर भन्न सक्नुहुन्छ बजेटबाटै बन्छ भनेर? नारायण पथको बाटो बनाउनुको लागि बजेट छुट्याउने काम उहाँले गर्ने हो। उहाँ कुन कुन समितिको उहाँ संयोजक हुनुहुन्छ र उहाँले चाहिँ एउटा रिपोर्ट पेश गर्नुपर्ने हुन्छ नगर प्रमुखलाई। तर त्यो गर्ने नगर्ने, हुन्छ हुँदैन भन्ने अन्तिम अधिकार त नगर प्रमुखलाई छ। हस्ताक्षरकर्ता त उहाँ हो, अन्तिम हस्ताक्षर गर्ने उहाँ हो। नगर प्रमुखले यही कुरा भनेको भए चाहिँ बुझिन्थ्यो कुरा के, तर यहाँ चाहिँ उपप्रमुखले भन्ने हुन्छ बाटो बन्छ र बजेटबाटै बन्छ भनेर ठोक्क गरी उहाँले भन्ने हुन्छ। कुन अधिकारभित्र रहेर भन्ने हुन्छ, कुन हैसियतले भन्ने हुन्छ भन्ने प्रश्न उठ्छ। हेर्नुहोस्, अब यहाँ अब यो विवाद चाहिँ नगर प्रमुख र उपप्रमुखको बिचमा भएको हुनाले यो कुरा आयो। तर तपाईँ हामीले के बुझ्नुपर्ने हुन्छ भने नगर प्रमुख र उपप्रमुख त अहिले पो हर्कजी र ऐन्द्र विक्रम बेगाजी हुनुहुन्छ, आउँदा वर्षहरूमा अरू कोही हुन सक्छन्, नेपालको अरू ठाउँमा अरू कोही छन्। त के वास्तवमा उपप्रमुखले त्यो गर्न सक्छ? उसमा त्यो अधिकार छ, उसले यसरी बोल्न मिल्छ? धरानको कुरा हामी छोडिदिउँ, नेपालको कुनै पनि ठाउँको मिल्छ? के हो, कुन हैसियतले उपप्रमुखले यसरी बोल्दैछन् होइन? यो कुरा, यो दुईवटा कुरा मलाई अचम्म लागेको यसपालिको बेगाजीको कुरा सुन्दाखेरि। अब यो कुरा तत्काल चाहिँ धरानमा देखियो, नेपालभरि नै निश्चित रूपमा यो कुरा लागू हुन्छ। कुनै पनि उपप्रमुखले यसरी बोल्छ भने के हो कुरा भनेर तपाईँ हामीले बुझ्नुपर्ने कि वास्तविक कुरा के हो, यही हो त भन्ने कुरा बुझ्नुपर्ने कुरा हो। हवस् त ल, नमस्कार, सेवा सेवारो।